यदि तपाईँ जापानमा स्टुडेन्ट भिजामा हुनुहुन्छ भने तपाईँले वर्किङ फिक्स गर्नुभयो कि भएन? यदि गर्नुभएको छैन भने तपाईँसँग ब्याकअप प्लान छ कि छैन? यदि ब्याकअप प्लान पनि छैन भने त्यस पछाडि के गर्ने भनेर सोचिराख्नु भएको छ त? यदि छैन भने तपाईँले एसएसडब्लुको इक्जाम दिएर तपाईँ पास भएर कमसेकम त्यसको सिकाकु लिएर बस्नुभयो भने तपाईँले वर्किङ गर्न नसकेको केसमा एसएसडब्लुमा गएर मजाले तपाईँले काम गर्न सक्नुहुनेछ। यति धेरै पढेर पनि किन हामी एसएसडब्लुमा जाने भनेर जिज्ञासा पनि लाग्न सक्छ। तपाईँले वर्किङ गर्न नसकेको केसमा नेपाल फर्किनुभन्दा त बरु एसएसडब्लुमा काम गरेर त्यस पछाडि एसएसडब्लु नि पास गरेपछि तपाईँ त एक हिसाबले अरू गिजिङको जसरी नै मजाले तपाईँले यहाँ सर्भाइभ गर्न सक्नुहुनेछ। अहिले वर्किङ गर्न गाह्रो भइरहेको केसमा तपाईँले सान्नेन्सै गएर खर्च गर्नुभन्दा एसएसडब्लुको इक्जाम दिएर त्यस पछाडि त्यहाँ काम गर्दै गर्दा एसएसडब्लु नि पास गर्नुभयो भने तपाईँको करियर अलिकति भयो भने ग्रो हुन्छ नि त। त्यही भएर आफूले आफ्नो फ्युचरको लागि ब्याकअप प्लान पनि सोचेर राख्न जरुरी छ है त। र गिजिङकोकुमा आउनुहुने जति पनि ब्याचलर भिसामा आउनुहुन्छ नेपालदेखि, उहाँहरूले अहिले एसएसडब्लुको इक्जाम दिएर बस्नुभयो भने पछि तपाईँको नाइयो नमिलेर भिजा एप्लाई गर्न गाह्रो हुने कन्डिसनमा तपाईँ एसएसडब्लुमा गएर काम गर्न सक्नुहुनेछ अनि त्यस पछाडि एसएसडब्लु नि पास गर्न सक्नुहुनेछ। अब एसएसडब्लुमा गए जान त सजिलो होला, तर एसएसडब्लु नि पास गर्न अलिकति गाह्रो हुनसक्छ। स्टुडेन्ट केसमा भने तपाईँहरूले भाषा यति धेरै पढिराख्नु भएको हुन्छ कि तपाईँलाई पास गर्न चाहिँ गाह्रो हुँदैन। एक दुईचोटि ट्राई गर्नुहोस् होइन। कसरी मोसिकुमी गर्ने भनेर चाहिँ भिडियो पनि बनाएको छु युट्युबतिर, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। तपाईँले एउटा ब्याकअप प्लान चाहिँ बनाएर राख्न जरुरी छ है त। यत्रो धेरै मेहनत तपाईँको पानी सरह भयो भने के गर्नुहुन्छ? यदि त्यस्तो केही नबुझेको छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। यदि नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला र बायोमा लिङ्क राखेको छ, त्यहाँबाट चाहिँ तपाईँले युट्युब च्यानलमा गएर भिडियोहरू हेर्न सक्नुहुनेछ। यदि मन पऱ्यो भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। Thank you for watching this video.